आज सर्वप्रथम सिरहा जिल्ला महिला उद्यमी सङ्घका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यहरूमा कार्यकालको शुभकामना र तपाईहरूको कार्यले आज जुन 11 जनाको जुन समिति गठन भएको छ, यो समितिले आगामी दिनमा सम्पूर्ण पालिकाहरूमा तपाईहरू जस्ता इन्टरप्रेनर कसरी उत्पादन हुन सक्छ, कसरी त्यो महिला उद्यमीहरू उत्पादन, पहिला तपाईहरूको फोकस ती घरमा बसेका महिलाहरू जो पढेलेखेका सक्षम महिलाहरू जो घरमा छन् उनीहरूलाई तपाईहरूले कसरी त्यहाँ मूलधारमा यो बिजनेसको उसमा ल्याउन सकिन्छ, त्यसमा चाहिँ तपाईहरूको रोल हुनु पर्यो। र त्यस पछाडि जुन महिलाहरूले गरेका उत्पादन गरेका अथवा घरमा अथवा कहीँ ठाउँमा ती सामान वस्तुहरूलाई कसरी हामी मार्केटसम्म पुगाउने, आफ्नो मार्केटसम्म, त्यस पछाडि हाम्रो नेपालको प्रमुख मार्केटहरूमा पुगाएर र यो सङ्घको मार्फतबाट जुन इन्टरनेसनल मार्केटमा जान सक्ने गुड्सहरूलाई चाहिँ कसरी हामी इन्टरनेसनल मार्केटसम्म पुगाउने, त्यो सङ्घसँग फलोअप, डाइरेक्ट फलोअप भएर यो सामानहरूलाई इन्टरनेसनल मार्केटसम्म हामीले पुगाउन सक्यो भने आजको यो जुन गठन भएको छ यसको मूल स्पिरिट आउँछ। त्यसकारण चाहिँ अहिले हेर्नुहुन्छ भने हाम्रो डाटाले भन्छ हामी गाउँघरमा अब काठमाडौँमा त सुन्दाखेरि पम्किनको सिड भन्छ, तर हामी गाउँघरमा त फर्सीको बिउ त त्यतिकै फाले हुन्छौँ, काटेर त्यतिकै फर्सीको बिउहरू फालेर कुनै काम हुँदैन, यसको कुनै मतलब छैन। तर हाम्रो देशमा 56 करोडको वर्षमा 56 करोड, यो विगत वर्षमा 56 करोडको फर्सीको बिउ आएछ। त्यो फर्सीको बिउ ठुला बडाले खाएर त्यो धेरै कोलेस्ट्रोल के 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 केमा काम लाग्छ, त्यस कारण चाहिँ खाइरहेछ। त हामीले त्यो 56 करोडको फर्सीको बिउ हामी यहाँ उत्पादन गर्न सक्दैनौँ, त्यसलाई हामी ब्रान्डिङ गर्न सक्दैनौँ। हाम्रो नेपालमा झन्डै 25-30 करोडभन्दा बढीको चाइनाबाट अरू ठाउँबाट गुन्द्रुक आइरहेछ, त्यो गुन्द्रुकलाई हामी रोक्न सक्दैनौँ। हामी अहिले हाम्रो खुसबु जयसवालजीले यहाँ भन्नुभयो लाहाङको आँप एकदम राम्रो छ, पुरा नेपाल अधिराजमा सिरहा सप्तरीको आँप एकदम फेमस छ। त्यो आँपबाट हामीले क्यान्डी बनाएर, त्यो आँपको जुस बनाएर, त्यो आँपबाट अचार बनाएर हामीले त त्यो अचार कसलाई राम्रो लाग्दैन, जसले पनि खाए पछाडि त्यो अचार त खानै खानै मन गर्छ। र यहाँ उत्पादन गरेर त्यो हामीले उत्पादन गरेको सामानलाई एउटा ब्रान्डिङ गराएर एउटा चाहिँ हामीले सुरुमा स्टार्टिङ गर्दाखेरि अलिकति प्रब्लम हुन्छ, तर क्वालिटी राम्रो छ भने, त्यसको टेस्ट राम्रो छ भने त्यो जहाँ पनि जान सक्छ। र आजको डेटमा त सोसल मिडियाको जमाना छ, त्यहाँ एकचोटि क्लिक भइसके पछाडि, त्यहाँ एकचोटि मार्केटमा आइसके पछाडि त्यसलाई वर्ल्डको कुनै कुनाबाट चाहिँ लिन सकिन्छ। एउटा म साधारण एउटा चाहिँ इक्जाम्पल दिन चाहन्छु। म कलेजमा पढ्दाखेरि एकजना मेरो साथीको बुवा मिनिस्टर हुनुहुन्थ्यो झारखण्डमा, र उहाँको जुन स्वकीय पिए थियो उहाँ चाहिँ पछि आएर उहाँ मिनिस्टर हटिसके पछाडि पटना आउनुभयो। पटनामा उहाँले रेस्टुरेन्ट खोल्नुभयो। मेरो दिमागमा के थियो भन्दाखेरि त्यो ठुलो रेस्टुरेन्ट खोल्या होला, ठुलो एकदम ऊ होला भनेर मैले उहाँसँग एक दिन बोलाए पछाडि ल आज धेरै पुरानो दाईसँग भेट हुनेवाला छ, उहाँको रेस्टुरेन्टमा गएर आज खाना खाएँ। मैले उहाँको रेस्टुरेन्टमा जाँदाखेरि मेरो चाहिँ इम्प्रेसन एकदम ऊ भयो, यो एउटा सानो उसमा छ रेस्टुरेन्ट छ, आधीमा किचन छ, आधीमा त्यो विद्यार्थी एरियाको हो, त्यहाँ चाहिँ रोल र के के खान मिल्छ, त्यहाँ चाहिँ लाइन लागेको छ, तर भिड चाहिँ एकदम राम्रो। अनि दाइलाई चाहिँ बोलाएर मैले तपाईँ ठुलो रेस्टुरेन्ट खोल्नुभयो होला, यो गर्नुभयो होला भनेर मैले भन्दाखेरि उसले भने ठुलो रेस्टुरेन्टले जति कमाइरहेछ त्योभन्दा 4 गुणा म बढी कमाइरहेको छु, मेरो बाहिर हिँड म हेराइदिन्छु। उहाँसँग 4वटा ठुलो गाडी डेलिभरी भ्यान थियो, 10वटा मोटरसाइकल थियो र उहाँको म्याक्सिमम चाहिँ अनलाइनमा डेलिभरी पटना एयरपोर्टबाट बम्बई चाहिँ उहाँको रेस्टुरेन्टको नाम के थियो अलिक बिर्सिरहेको छु, फ्याटी डक भनेर उहाँको नाम थियो। र त्यहाँबाट चाहिँ अनलाइन उ गरेर बम्बई चाहिँ पठाइरहेछ, दिल्ली पठाइरहेछ, पुना पठाइरहेछ। एयरपोर्टबाट चाहिँ उहाँको एकजना मान्छे त्यो एयरपोर्टै छोड्न गइरहेछ खालि। त्यो।
त्यो हिसाबले मान्छे आजको दिनमा कहाँदेखि कहाँ मगाएर खान्छ त्यसको कुनै ठेगान हुँदैन। तर हामीले क्वालिटी क्वान्टिटीमा फोकस राखेर यही हाम्रो तराईतिरको मार्केटमा के छ, राम्रो होटल खोल्यो, राम्रो चल्यो भने उसको 1-2 महिना राम्ररी चल्यो भने उसले के ठान्छ कि मेरो अब त चलिरहेछ, उसले अब चिकन ल्याउनु पर्यो भने चिकन फ्रेस चिकन नल्याइकन मरेको चिकन चाहिँ उठाएर ल्याइहाल्छ, उसलाई सस्तो पाइहाल्छ। त्यो मरेको चिकनमा त्यो त कहिले पनि टेस्ट आउनै सक्दैन। त्यसकारण चाहिँ हामीले के भन्छौँ, क्षणिक फाइदाको लागि क्वालिटीमा कम्प्रोमाइज गरिहाल्छौँ। त्यसकारण त्यो फेल्योर हुने सबभन्दा मेजर कारण कुनै पनि इन्टरप्राइजेस फेल्योर हुनुको उसले क्वालिटीमा यदि कम्प्रोमाइज गरिहाल्यो भने त्यहाँ चाहिँ कुनै पनि हालतमा उसको सक्सेस हुँदैन। त्यसकारण हाम्रो जतिसुकै कार्यक्रम सानोदेखि ठुलो इम्पायर किन नहोस्, तपाईँहरू क्वालिटी र क्वान्टिटीमा दुईटामा कहिले पनि कम्प्रोमाइज नगर्नुहोस्। जुनसुकै मैले यहाँ पछाडि टेडीहरू धेरै टेडीहरू बनेको हेरिरहेको छु। अहिले पनि आजको डेटमा हाम्रो विदेशबाट टेडीहरू आइरहेको छ। त्यो टेडीहरू डिपार्टमेन्टल स्टोरमा भएका टेडी र हाम्रो टेडीमा के फरक छ, त्यो जेन्युनली त्यसलाई चाहिँ क्वालिटी अनुसारको हेर्नु पर्यो। त्यो क्वालिटी अनुसारमा आखिर त्यहाँ पनि बनाएकै हो, हामीले पनि बनाएको हो। त्यसो भए हाम्रो क्वालिटीमा केही उसको माथिको लेयरको जुन क्लोथ छ अथवा कुनै इक्विपमेन्ट छ, त्यो कुनै सामानहरू छ भने त्यो लेभलको हामीले क्वालिटीको सामान मगाएर त्यसलाई हामीले बनायो भने हुनसक्छ हाम्रो यो टेडी इन्टरनेसनली मार्केटमा जान सक्छ। त्यसकारण चाहिँ त्यो लेभलको हामीले चाहिँ त्यो गर्नुपर्छ। त्यो हिसाबले हामीले अगाडि बढायो भने पक्कै हाम्रो इन्टरप्रेनरसिप यो भयो हाम्रो इन जेनरल। अब हाम्रो अघि नै हाम्रा काकाले भनिसक्नुभयो दुर्गा, म त के बुझ्छु भन्दाखेरि हाम्रो मधेसतिर अघि शोभा म्यामले पनि सुरुमा भनिदिनु भयो, गढीमाई, सखरामाई, राजदेवीमाई, हामी के भयो मधेसमा पैसाको लागि चाहियो भने हामी लक्ष्मी पूजा गर्छौँ, लक्ष्मी मातालाई। सरस्वतीको चाहियो भने, विद्या चाहियो भने सरस्वती मातालाई पुजिरहेछौँ, शक्ति चाहियो भने भगवती मातालाई पुजिरहेछौँ। हामी सबै माता मातालाई पुज्दै पुज्दै आफ्ना मातालाई घरमा थन्काएर राखिदिएका छौँ, मूर्ति बनाएर राखिदिएका छौँ। त्यसकारण उहाँहरूलाई चाहिँ त्यो मन्दिरबाट बाहिर निकाल्न जबसम्म हामी सक्दैनौँ तबसम्म हाम्रो यो समाजलाई, किनभने आजको डेटमा हाम्रा जति युथहरू छ सबै विदेश पलायन भइरहेछ र अहिले एग्रिकल्चरको लगभग लगभग 40% चाहिँ महिलाहरूले नै लगभग लगभग हेरिराख्नु भएको छ। त्यसबाट हुँदैन, किनभने अब चेन्जेस आइसकेका छन्, नयाँ उसमा जानुपर्छ। त्यसकारण अहिले हामीले मधेश प्रदेश सरकारले हुन त विगतै राखेको थियो, तर लास्ट आवरसम्म हामीले गर्न सकेनौँ। हामीले प्रत्येक वडामा एकजना कृषि महिला स्वयंसेविकाको भ्याकेन्सी निकालेर हामी राखिरहेछौँ। र त्यो कृषि महिला स्वयंसेविकाको कारण के हो भन्दाखेरि हाम्रो जुन जति ल्यान्डहरू खाली छ अथवा जुन खेतीहरू भइरहेछ त्यो परम्परागत रूपमा पुरानो ट्रेडिसनल अनुसार भइरहेछ र भएका जेन्ट्सहरू सबै बाहिर गएको हुनाले ती महिला स्वयंसेविकाले घर घरमा गएर उहाँहरूलाई कन्भिन्स गरेर कि अब नयाँ आधुनिकी हिसाबले के खेती गर्न सकिन्छ। अहिले कोही मान्छे 10 कट्ठा मात्रै तरकारीको राम्ररी विधि अनुसार तरकारीको खेती गर्यो भने ऊ सिडिओले कमाएको पैसा जति उसले चाहिँ कमाउँछ, त्यसमा ऊ तर लगनशीलता हुनु पर्यो। त्यो हिसाबले आज हाम्रो यहाँबाट तरकारी चाहिँ कतार पनि गइरहेछ र कतारमा चाहिँ अझै तरकारीको माग छ, अझै खसीको माग छ, अझै मासुको माग छ भन्दाखेरि विभिन्न धेरै कन्ट्रीहरूमा चाहिँ भइरहेछ। त्यो हिसाबले हाम्रो इन्टरप्रेनरसिप त्यो हिसाबले जानु पर्यो। अहिले हामी काठमाडौँमै हेर्दाखेरि म्याक्सिमम् त्यो फ्रिजको मासु खाइरहेछ। म्याक्सिमम् अहिले हाम्रो काठमाडौँमा चाहिँ तपाईँको जिन्जरको अदुवाको पेस्ट बाहिरबाट आइरहेछ। हामी आफ्नो यहाँ अदुवाको पेस्ट बनाएर घरमा चाहिँ राखेर ताजा खाइरहेछौँ, तर काठमाडौँको डिपार्टमेन्टल स्टोरहरूमा हेर्नु सबै ठाउँमा जिन्जरको पेस्ट छ। त्यो जिन्जरको पेस्टको पछाडि हेर्नु सबै बाहिरको छ, हाम्रो छैन। हामी त्यो सानो सानो म्याक्रो म्यानेजमेन्टमा हाम्रो ध्यान पुगिरहेको छैन। हामी ठुलो कम्पिटिटरलाई सोचेर हामी कसरी जाने भने त्यो ठुलोलाई सोच्नै हुँदैन। अहिले हामी सानो सानोलाई सोचेर टार्गेट गरेर कम्तीमा त्यहाँ हामी एप्रोच गर्न सक्यो भने बिस्तारै त्यो एप्रोचले हामीलाई ठुलो अपर्च्युनिटी दिइहाल्छ। त्यसकारण चाहिँ हामीले ठुलोमा पनि जान सक्छौँ। त्यसकारण चाहिँ हाम्रो त्यतातिरको फोकस गरेर त्यो डाटाहरू निकालेर कहाँ ग्याप छ हाम्रो, त्यो ग्याप भएको डाटामा चाहिँ हामी महिला उद्यमीहरूलाई चाहिँ लगाउनु पर्यो। र उद्योगमा चाहिँ अब मसँग म्यान पावर पैसा छैन भने म म्यान पावर मात्रै हो भने उत्पादन गरेका सामानलाई 10 ठाउँको उत्पादन क्वालिटी र क्वान्टिटीमा त्यसलाई एकदम कुनै पनि उसमा कम्प्रोमाइज नगरिकन त्यसलाई उत्पादन भएका सामानलाई एक ठाउँबाट ब्रान्डिङ गरेर त्यसलाई मार्केटमा ल्याउन सकियो भने सबैजनाको त्यहाँ हुन सक्छ। अघि हाम्रा उद्योग वाणिज्य सङ्घका उपाध्यक्षजीले भन्नुभयो, यो एकदम सही मायनेमा यो जुन तपाईँको विकृति नै भन्नुपर्छ, यो जुन सामाजिक उसमा जुन गतिविधिमा चाहिँ महिलाहरूको ट्रेनिङ अथवा पुरुषको ट्रेनिङ अथवा कुनै पनि यो एनजिओ आइएनजिओहरूको कामहरू जुन एनजिओको कामहरू भइरहेको छ त्यसमा चाहिँ एकदम व्यापक रूपमा सन्तुष्टि छैन। किनभने नेपालको सिटिभिटीकै डाटा हेर्नुहुन्छ भने 3 करोड हाम्रो नेपालको जनसङ्ख्या छ, तर सिटिभिटीको डाटा हेर्नुहुन्छ भने झन्डै 14 करोड मान्छे सिटिभिटीसँग ट्रेनिङ लिएको छ। त्यो प्रमाणपत्र छ नेपाल सरकारमा भएको 14 करोड। हाम्रो जनसङ्ख्या अहिले 3 करोड पुगेको छैन, 13-14 करोडको हाम्रो उ भइसकेको छ। त्यसकारण चाहिँ त्यो तालिम के भयो भन्दाखेरि त्यो मात्रै त्यो सर्टिफिकेट वितरण गर्ने काम एकैजनाले 5वटा तालिम लिएको छ, तर एउटामा पनि दक्षता छैन। मैले आफ्ना घरेलु कार्यालयहरूलाई पोहोर चाहिँ मैले इन्स्ट्रक्सन दिएको छु कि तपाईँहरूले दिनुहुने जुन पनि तालिम छ त्यसको डाटाबेस चाहियो हामीलाई। त्यो अफिसमा यो व्यक्तिले यो ट्रेनिङ लिएको छ, चाहे त्यो मोमबत्ती बनाउने ट्रेनिङ होस्, त्यो अगरबत्ती बनाउने ट्रेनिङ होस्, मुढा बनाउने ट्रेनिङ होस्, सब सोप बनाउने ट्रेनिङ होस्, जे सुकैको ट्रेनिङ छ भने त्यसको नाम, मोबाइल नम्बर र त्यसको एड्रेस हुनु पर्यो। भोलिका दिनमा कसैले कुनै फ्याक्ट्री राख्दाखेरि उसलाई चाहिँ ट्रेन म्यान पावर चाहियो भने ती व्यक्तिलाई चाहिँ कन्ट्याक्ट गरेर डाइरेक्ट बोलाउन सकियोस् र त्यो हिसाबको लेभल हुनु पर्यो भनेर मैले चाहिँ त्यो डाटाबेस। र यसपालि हामीले अब त्यो पुरानो ट्रेन्ड त चलिराखोस्, त्यो चल्छ नै, किनभने एकैचोटि हामीले ऱ्यापिड चेन्ज गर्दा पनि त्यो समाधान हुँदैन। त्यसकारण चाहिँ हामीले अब आइटीको हार्डवेयरको के हुनसक्छ, एसीको एउटा चाहिँ विद्यार्थी कोही पढिरहेछ, कलेज पढिरहेछ अथवा स्कुल इन्टर पढिरहेछ र उसले एसी मेन्टेनेन्सको अधिक ट्रेनिङ लियो भने मलाई लाग्छ 1-1.5 महिनाको राम्ररी ट्रेनिङ लिइहाल्यो भने दिनको 1000-2000 रुपियाँ कमाउन उसलाई कतै जानु पर्दैन। किनभने एउटा दुइटा एसी गएर यसो साफसुफ गरिदियो, उसको मेन्टेनेन्स गरिदियो भने 1000-2000 रुपियाँ उसको पाकिहाल्छ। कुनै मोबाइल, एन्ड्रोइड मोबाइल, एन्ड्रोइड टिभीहरू अहिले आइसकेको छ, उसको मेन्टेनेन्स गर्ने अनि उसकोसँग सिप छ भने उसले सिकिहाल्यो भने हामीले त्यहाँ चाहिँ उसले 1000-2000 कमाउन कुनै समस्या छैन। अहिले हाम्रो नेपालमा धमाधम इभी गाडी आइरहेछ, तर इभी गाडीको मेन मेकानिक तपाईँ कतै पाउनुहुन्न, किनभने अहिले इभी गाडीको ट्रेनिङ कसैले दिइ नै रहेको छैन। त्यस कारण चाहिँ हामीले इभी गाडीको लागि जुन मेकानिकल चाहिँ त्यसको ट्रेनिङ हुनसक्छ, त्यो म्यानुअल ट्रेनिङहरू दिएर त्यो इभीको टेक्निसियनहरू उत्पादन भयो भने दिनको 1000-2000 कमाउनु उसलाई चाहिँ कुनै समस्या हुँदैन। त्यस्ता क्यास अर्निङ प्रोग्रामहरू के हुनसक्छ त्यतातिर फोकस गरेर हामीले गर्नुपर्छ। र हामीले फोकस बढीभन्दा बढी यसपालि टुरिज्मलाई पनि बढी फोकस गरिरहेको छौँ, किनभने हामीसँग मधेसमा धेरै र नेपालकै लिनुहुन्छ भने हामी बोर्डरमा छिमेकी भएको हुनाले हामीसँग उताको झन्डै 120 करोडको जनसङ्ख्या भएका देश छ र हामीसँग यहाँ चाहिँ जानकी माता, गढीमाई, सकरा, छिन्नमस्ता भगवती, यहीँ सलेश महाराजको थान लगायत विभिन्न यस्ता धार्मिक स्थलहरू छ कि हामीले खालि त्यसलाई उजागर मात्रै गरिदियो, त्यसलाई चाहिँ मार्केट हामीले सोकेस गरिदियो भने त्यहाँका एउटा चाहिँ मात्रै डाटा म भन्न चाहन्छु। तपाईँको अयोध्यामा राम मन्दिर निर्माण भएको 1 वर्ष भयो र 1 वर्षमा अयोध्या राम मन्दिर दर्शन गर्न 15 करोड मान्छे गयो। 15 करोड मान्छे त्यहाँका डाटा अनुसार भन्छ 15 करोड मान्छे गयो। त्यो 15 करोडको हामीले 20% मात्रै क्यालकुलेसन गर्यो भने 3 करोड हाम्रो देशको आबादी जतिको हाम्रो त्यहाँसँग 20% मात्रै हामीले टार्गेट गरेर माता जानकी, किनभने हामीले त्यहाँ अयोध्यामा भनिरहेको रामको दर्शन गर्यो र माता सीताको दर्शन गरेन भने तिम्रो आधी भयो भनेर, आधी पुण्य मात्रै भयो भनेर त्यो कुरोलाई मात्रै हामीले त्यहाँ उजागर गर्न सक्यो र ऊ रामजीको दर्शन गर्ने श्रद्धालु भक्तजनलाई त्यहाँ हामी जनकपुरसम्म ल्याउन सक्यो भने हाम्रो चाहिँ 3 करोडको डाटा पुग्छ, 20% मात्रै टार्गेट गर्यो भने। र त्यो 20%को 3 करोडको मान्छेमा 50% सेम डे नै फर्केर जाओस् र 50% मात्रै त्यसको प्लान भोलिका दिनमा पशुपतिनाथको पनि दर्शन गरौँ, मुक्तिनाथको पनि दर्शन गरौँ, कि पोखराको फेवाताल जाउँ, कि काठमाडौँको चन्द्रगिरी रिसोर्ट जाउँ, कहाँ जाउँ भन्दाखेरि होल नेपालमा उसले जान सक्ने एप्रोच हुनसक्छ। त्यो हिसाबले हामीले मार्केटिङ गऱ्यौँ भने हाम्रो देशमा जुन विगतमा हाम्रो देशमा जम्मा 11 लाख टुरिस्ट आएको छ, यो नेपाली डाटाले भनिरहेको छ। हामीले त्यो डाटालाई हामीले त्यहाँबाट तोड्न सक्छौँ र राष्ट्रियकै ढुकुटीमा त्योभन्दा ठुलो अपर्च्युनिटी अरू केही हुन सक्दैन। त्यसबाट प्रदेशलाई कुनै फाइदा छैन। हामी के भनिरहेछौँ, हरेक प्लेटफर्ममा भनिरहेछौँ, त्यसबाट प्रदेशलाई कुनै पनि रेभेन्यूबाट फाइदा छैन। तर हामी खुसी कहाँ छौँ भन्दाखेरि हाम्रो त्यो टुरिस्ट आयो भने त्यो गाडीको भन्सार कटायो भने सेन्ट्रलको ढिकुटीमा जाने हो। ऊ मान्छे कुनै होटलमा बस्यो भने त्यहाँ खायो भने त्यहाँका भ्याट, त्यहाँका इन्कम ट्याक्सबाट त्यो होटलको भ्याट र इन्कम ट्याक्स सेन्ट्रल ढिकुटीमा गयो भने सेन्ट्रल ढुकुटीमा पैसा जम्मा म्याक्सिमम भयो भने त्यसको बेनिफिट हामी जब बजेट बन्ने बेलामा सम्पूरक विशेष अनुदानको रूपमा हामीले प्रदेश सरकारलाई चाहिँ स्थानीय पालिकाले पाउने, त्यहाँबाट चाहिँ हामीले पाउने हो भनेर त्यो खुसीका साथ हामीले त्यसलाई चाहिँ एडभोकेसी गरिरहेछौँ। त्यसलाई चाहिँ अझै एडभोकेसीमा तपाईँको नेपालको नर्म्स अनुसार 25,000 आइसी भन्दा बढी लिएर आउने नियम थिएन, तर अहिले हामीले कतिचोटि हरेक प्लेटफर्ममा कुरो राख्दा राख्दा अब चाहिँ नेपाल सरकारको राष्ट्र ब्याङ्क र इन्डियाको ब्याङ्कहरूसँग कुरो गरेर अनलाइन ट्रान्सफर, अनलाइन पेमेन्ट गर्न चाहिँ अब जतिसुकै गर्न मिल्ने त्यो सुरुवात भएको छ। तथापि हामीले के भनिरहेछौँ भन्दाखेरि त्यो अनलाइन पेमेन्टबाट सम्भव छैन, क्यास लिएर आउने वातावरण बनाइदिनु पर्यो र क्यास भारूमा हामीले 500 हजारको नोट ब्यान गरेको छ भने it's okay, त्यसलाई हामी राखौँ, तर हामी बोर्डरमा सठिक काउन्टर खोलेर त्यहाँ एक्सचेन्ज गरिदिउँ न, उहाँको भारू पैसालाई एक्सचेन्ज गरेर नेपाली दियो भने उसले नेपाल अधिराजमा गएर खर्च गर्छ र त्यो भारू पैसा हाम्रो चाहिँ भोलिका दिनमा व्यापार घाटामा जुन डलर पेमेन्ट गर्नु परिरहेछ भारतलाई, त्यहाँ चाहिँ भारू पेमेन्ट गरेर हामी आफ्नो उसमा पनि फाइदा लिन सकिन्छ, डलरको ठाउँमा भारू दिएर पनि काम गर्न सकिन्छ भने त्यो हिसाबले हाम्रो पोलिसी हुनु पर्यो। त्यसमा चाहिँ तपाईँहरूको पनि मलाई चाहिँ साथ र सहयोग चाहियो। त्यहाँ सेन्ट्रलमा कुरो उठाउँदाखेरि यी विषयहरूलाई चाहिँ मध्यनजर राखेर त्यहाँ उठाउनु जरुरी छ। अहिले हामीले प्रदेश सरकारको थ्रुबाट यस्ता यस्ता विषयहरूलाई हामी मध्यनजर गरेर अब के भन्ने, कर्मचारी र यहाँका सिस्टम धेरै गाह्रो छ। योमा भन्नै पर्दा हामीले विगत सालमा केन्द्रमा जस्तै मधेश प्रदेशमा पनि 12 करोड रुपियाँ स्टार्टअपको लागि राख्यौँ र त्यो स्टार्टअपको लागि हामीले मधेश प्रदेशमा कार्यरत रहेका सम्पूर्ण ब्याङ्कसँग हामीले थाकिसक्यौँ। वान टु वान मिटिङ गर्दाखेरि, ग्रुपमा मिटिङ गर्दाखेरि कुनै पनि ब्याङ्कले तयार भएन त्यो स्टार्टअपको पैसा चलाउनको लागि, किनभने बेस रेटमा 2% गरेर अब त्यो गर्नुपर्छ। अब उनीहरू चाहिँ हुन्छ हुन्छ लास्ट आवरसम्म गर्दा गर्दा त्यो 12 करोड रुपियाँ फ्रिज गरायो त्यो स्टार्टअपको मात्रै पैसा भइदिएको भए हामीले अझै त्यसमा पैसा वर्षेनी थप्दै र यहाँ जुन नयाँ इन्टरप्रेनरसिपहरूको जो नयाँ प्रपोजल लिएर आएका इन्टरप्राइजेसहरू, नयाँ नयाँ इन्टरप्रेनरहरूलाई चाहिँ हामीले त्यहाँबाट चाहिँ 25 लाख 30 लाख रुपियाँको सहयोग दिएर त्यसलाई चाहिँ गर्न सोचेको थिएँ, तर त्यो सम्भव भएन। अझै हामी प्रयासरत छौँ कि त्यो ब्याङ्कहरू तयार भयो भने हामीले गर्न सक्छौँ। त्यस्तै विभिन्न कार्यक्रमहरू ल्याएको थियौँ कि हामी महिला उद्यमीहरू चाहिँ विदेशबाट फर्केका उद्यमीहरूलाई चाहिँ उहाँहरूको सिप अनुसारको केही सहयोग दिउँ भनेर त्यो पनि कार्यविधि लास्ट लास्ट आवरसम्म आएर त्यो गर्न नसकेको, त्यो कर्मचारीहरूको अब के टाइम मिलेन के मिलेन भनेर विभिन्न बहानाको कारणले त्यो गर्न सकेनौँ। तथापि हामीले लागेका छौँ, आगामी दिनमा गर्छौँ। र अहिले तपाईँहरूको माध्यमबाट एउटा कुरो जानकारी गराउन चाहन्छु कि तपाईँहरू यहाँ चाहिँ मधेश प्रदेश सरकारले यसपालि 1 लाख घरधुरीको यो 8वटा जिल्लामा 136वटा पालिकालाई लागू हुने गरी 136वटा पालिकामा कुनै पनि घर आगलगीबाट आंशिक रूपमा क्षति भयो भने 1 लाख, पूर्ण रूपले क्षति भयो भने आगलगी भयो भने 5,25,000सम्म उसले चाहिँ पाउनेछ राहत डाइरेक्टली इन्सुरेन्सबाट। किनभने हामीले 1 लाख घरधुरीको गरेका छौँ, फर्स्ट कम फर्स्ट सर्भमा को हिसाबले त्यति चाहिँ अब हाम्रो मधेसमा एकैचोटि घरमा आगो लाग्दै हुँदाखेरि त्यो बस्तीको बस्ती चाहिँ त्यो जलेर नष्ट भइहाल्छ। 10 घर, 20 घर, 25 घर, ती सबै घरलाई चाहिँ एकमुष्टै कुनै पनि न त स्थानीय पालिकालाई, न त सङ्घ सरकारलाई, न त प्रदेश सरकारलाई चाहिँ त्यो असर पर्छ। सबै चाहिँ उहाँ उताबाट चाहिँ म्यानेज भइहाल्छ। त्यस्तै बाढीबाट आंशिक रूपमा या पूर्ण क्षति अथवा हावाहुरीबाट यो क्षति भएका घरलाई चाहिँ प्रदेश सरकारको त्यही इन्सुरेन्सबाट उहाँहरूलाई चाहिँ 1 लाखदेखि 5,25,000सम्म चाहिँ मिल्छ। र अर्को मधेस प्रदेशका व्यक्ति, चाहे त्यो नेपाल अधिराजको कुनै कुनामा अथवा भारतका कुनै कुनामा त्यो अकाल मृत्यु भएर अथवा एक्सिडेन्ट भएर अथवा कुनै त्यस्ता डिजास्टरमा फसेर कुनै मृत्यु भयो र कहीँबाट उहाँको इन्सुरेन्सको व्यवस्था छैन भने ती प्रति व्यक्ति 10 लाख रुपियाँको दरले ती व्यक्तिलाई चाहिँ इन्सुरेन्सबाट पाउने त्यस्ता पोलिसी हामी श्रावण 1 गतेदेखि लागू हुने गरी त्यो गरिसकेका छौँ। त्यसकारण चाहिँ त्यस्ता तपाईँहरूको समाजमा त्यस्ता गतिविधि कुनै भयो भने, त्यस्ता दुर्घटना भयो भने त्यसलाई चाहिँ यस्ता क्षतिपूर्तिबाट हिजै अस्ति भर्खर हाम्रो सप्तरीको रुक्मी पालिकामा श्रीमान र श्रीमती दुवैजना एकैचोटि त्यो करेन्ट लागेर मृत्यु भएको खण्ड भएको छ। हाम्रा आज टिमहरू जाँदैछन्, त्यहाँ सबै थोक हेरेर यदि त्यो मिल्नेछ भने उहाँ दुइटैजनालाई 10-10 लाख रुपियाँ पाउनेछ भने त्यस्ता घटना दुर्घटना आदि कतैको तपाईँहरूको कुनै समाजमा भएको छ भने त्यस्ता घटनालाई चाहिँ प्रदेश सरकारको त्यो सहयोगबाट त्यो हुनेछ। र खास गरी अहिले यहाँ स्थानीय पालिकाका प्रमुखजी पनि हुनुहुन्छ। अहिलेको जुन समय छ, यो खरेडीको समय, यो जुन विगत कहिले पनि यस्ता समय आएको थिएन हाम्रो मधेस प्रदेशको लागि। यो होल क्लाइमेट चेन्जको असरको कारणले मधेस प्रदेशमा यो सुक्खाग्रस्त क्षेत्र भयो र सुक्खाग्रस्त क्षेत्र भएको हुनाले अहिले चाहिँ किसानहरूको 40-50% पनि खेती रोपाइ भएको छैन, 50% भन्दा माथि रोपाइ बाँकी छ। र खानेपानीको लागि पनि त्राहिमाम त्राहिमाम छ यो ग्राउन्ड वाटर रिचार्जिङको, किनभने चुरेमा चाहिँ त्यस्ता भएको हुनाले अब हामी छिटै पास गरिरहेछौँ र स्थानीय पालिकाले कडाइका साथ यो लागू गरिदियो भने हरेक पालिकामा नक्सा पास गर्दाखेरि सम्बन्धित घर व्यक्तिले आफ्नो रेन वाटरलाई हार्भेस्टिङ सिस्टम चाहिँ अनिवार्य रूपमा त्यो आफ्नो नक्सा पासमा राख्नु पर्यो। आफ्नो कम्पाउन्डमा रेन वाटरको रिजर्भ गरेर ट्याङ्क बनाउन सक्नुहुन्छ भने त्यो पनि एउटा बेटर उपाय हो। कम्तीमा त्यो रेन वाटरलाई हामी हार्भेस्टिङ सिस्टमबाट चाहिँ जमिन मुनि त्यसलाई पठाउनुपर्छ, किनभने अहिले हरेक ठाउँमा नयाँ नयाँ बाटो बनिसकेको छ, पिच ढलान बाटो भइसकेको छ, घरबाट निस्केको पानी घरमा पनि पुरा सिमेन्टेड गरिसकेका छौँ हामीले। त्यो पानी निस्केर रोडमा जान्छ, रोडबाट चाहिँ त्यो पानी नालामा जान्छ, नाला पनि पुरा कङ्क्रिट बनेर सिधै खोलासम्म पुगेको छ। त्यो पानी कतै पनि जमिनसँग टच हुनै पाइरहेको छैन, सबै पानी सिधै कङ्क्रिट कङ्क्रिट सिधै खोलासम्म गइरहेछ। त्यसकारण पनि हाम्रो यो वाटर टेबल यति डाउन हुनुको कारण पनि त्यही भएको हुनाले अहिले हामी अनिवार्य रूपमा हरेक पालिकाले कमसेकम यो ग्राउन्ड वाटर रिचार्जिङको लागि, यो हार्भेस्टिङको लागि चाहिँ अनिवार्य रूपमा पालना गर्नुपर्छ भनेर त्यो हिसाबले र हामीले सक्दो यसमा चाहिँ विज्ञहरूको सल्लाह अनुसार काम गरिरहेछौँ। सङ्घ सरकार पनि सुक्खाग्रस्त घोषणा गरिसक्नु भएको छ, सङ्कटग्रस्त घोषणा गरिसक्नु भएको हुनाले खानेपानी तथा सिँचाइका लागि हामी प्रबन्ध गरिरहेछौँ। र अहिले पनि जबसम्म चुरेलाई संरक्षण हुँदैन, चुरेमा ड्याम बनाएर त्यहाँ पानीको ट्याङ्क त्यो ड्याम बनाएर त्यहाँ पानी रिजर्भ गर्न सकिएन र त्यहाँबाट ग्राउन्ड वाटर रिचार्ज गर्न सकिएन भने हामीले अहिले किसानलाई बोरिङ गाडेर पनि त्यो समस्या समाधान हुँदैन। किनभने अहिले व्यापक रूपमा एक्सपर्टहरू बनिरहेछ, जहाँ जहाँ सिँचाइको लागि ठुला ठुला बोरिङहरू चलाइरहेछ, त्यहाँका बस्तीका खानेपानीहरू तुरन्त सुकिरहेछ, किनभने त्यसले म्याक्सिमम् पानी तानिदिए पछाडि रिजर्भ भएका पानीलाई हामी निकालिरहेछौँ, तर त्यहाँ रिचार्ज गर्ने सिस्टमै कुनै नभएको कारणले त्यो सर्फेस इरिगेसनमा जानैपर्छ। त्यसमा चाहिँ सबैको फोकस हुनु पर्यो, सबै तहले मिलेर काम गर्यो भने पक्कै हामीलाई यस्ता विकट परिस्थितिबाट हामी निस्किने नै छौँ। त्यही आशा विश्वासका साथ आज पुनः तपाईँहरूलाई चाहिँ सफलताका शुभकामना दिँदै आफ्ना मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।